नमः सेवा हवा नमस्कार। आज पनि हाम्रो ज्येष्ठ नागरिक पार्कको काम सुरु भइसकेको छ र आज तेस्रो दिन पनि आमा दिदी बहिनीहरू कम्ता जोस जाँगरले काम गरिरहनु भएको छ है। यत्तेरिका है हाम्रो नानाहरू अघि आएर तल झोड गाडीमा गम्बुट लगाएर पसिसक्नु भएको छ। अनि हाम्रो प्लस हाम्रो दाजुभाइ पनि आइसक्नु भएको छ। हाम्रो गोपाल दाजु आएर यहाँ दिदीबहिनीहरूलाई सघाउनु हुँदैछ। अनि यहाँ चाहिँ यसरी पर यो झारपात चाहिँ पास गर्नु हुँदैछ यसरी। अनि यो त वस्तु हुनेलाई यो चाहिँ राम्रो हुन्थ्यो, वस्तु पाल्नु छोड्यो है दाजु, अब के गर्नु।
बस्तुलाई घाँस हुन्छ। हो त हो त।
यो हाम्रो दाजु उहाँ पनि आउनुभएको छ
85 वर्ष पुगिसक्नुभयो।
हो, र पनि श्रम गर्नुपर्छ भन्ने उहाँमा त्यस्तो उयो क्या।
हजुर हजुर। 85 कति पुग्नुभयो मामा? 83।
83 आमामा 83 वर्ष बाबा। यो फोहोर मैला चाहिँ कसले फ्याँकेको होला हौ यस्तो है। यो लो सिसाहरूसँग अलिक उयो गर्नुपर्छ है, सेफ्टी हुनु पर्यो है। यसरी पर दाजुभाइहरू पनि आएर धेरैजना यसरी सहयोग गर्नुहुँदैछ। अनि हाम्रो यहाँ तल नानाहरू पनि निकै काम गर्नुहुँदैछ। यो झाडीमा यसरी यसरी काम हुँदैछ है, यसरी काम हुँदैछ। हाम्रो अम्बिका राई धरान 12बाट नियमित श्रमदाता पहिला चाहिँ, अहिले चाहिँ हराएर फेरि आउनु थाल्यो है,
हराएको छुइनँ है दिदी।
अलिक हराएर। सेवारो काम धमाधम धमाधम भइसकेको छ, सुरु भइसकेको छ काम काम काम
होइन उता
काम। यसरी
गरम हुन्न।
यसरी। तपाईँ त कहाँबाट पो आउनुहुन्छ?
बेलचाल भात नै दिँदा हुन्छ। हजुर म एकबाट
कति नम्बरबाट पो? आमा ओभर काम। ए हाम्रो भाउजू पनि
केले टोक्यो फेरि? उतै छ त नि पन्जा कसको? चलाउनु न एउटा। कहाँ छ? ए यहाँ रहेछ एउटा।
लो है लो
हजुर हो र, अनि भन्नु भएन त नि। अनि यहाँ त्यत्रो यहीँ झुन्डाइराखेको छु मैले। सेवा सुनिता।
सेवा।
तिम्रो घरमा छ नि त।
यसरी काम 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 हुँदैछ। तर तल चाहिँ दाजुभाइ पनि हुनुहुन्छ।
उताबाट आउँदैछ होला नि यता।
दिदीबहिनीहरू यसरी जोस जाँगरका साथ काम गरिरहनु भएको छ। काम काम काम
यसको मुन्टाको झोल बनाएर क्या दाल जस्तो पकाएर खानुपर्छ।
काम।
पाउडर बनाएर पनि के मर्निङमा खाँदा पनि राम्रो हुन्छ।
प्रेसर हुने र त हो अरे त।
प्रेसर सुगर होइन, अरू पनि धेरै कुराहरूले राम्रो गर्छ भन्छ।
यो चाहिँ हिजो सफा गरेको, यसरी सफा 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 भएको छ, सफा एकदम। यस्तो झाडी हो तर सफा भएर। यो चाहिँ के प्रजातिको बाँस हो तर राम्रो छ रहेछ है, साह्रै राम्रो। चाहिँ पछि यसो यसले अझै यो बाँसले चाहिँ सौन्दर्य थप्ने छ पछिको बनिँदै गरेको संरचनाहरूलाई चाहिँ। अनि यो चाहिँ हिजो सफा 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 भइसकेको ठाउँहरू हो। र आज पनि हाम्रो एक दुई दाजुभाइ चाहिँ एक दुईजना यतै तल पस्नु भएको छ। दिदीबहिनीहरू चाहिँ प्रायः जसो माथिल्लो भेगमा, अनि यहाँ चाहिँ दाजुभाइहरू हुनुहुन्छ। भन्दा पनि हाम्रो राजेश दाजु मात्रै हो कि ए होइन, अरू पनि हुनुहुँदो रहेछ। हाम्रो राजेश दाजु अनि यसरी फाँड्नु हुँदैछ। यो हाम्रो नियमित श्रमदाता दाजु चाहिँ यसरी काम काम काममा एकदम व्यस्त हुनुहुन्छ। काम मात्रै काम मात्रै
निकाल्दै है, निकाल्दै मेरो भिडियो।
होइन, काम गर्ने मान्छे हो नि त। यसरी बाटो चाहिँ बाटो बाटो क्लिन गरेर दाजुभाइहरू चाहिँ यता आइसक्नु भएछ। ल ए 4-5 जना मात्रै पो हुँदो रहेछ नि तपाईँहरू त। ए अब उकालो लाग्नुहुने? ए हाम्रो दाजुहरू हुनुहुन्छ, उहाँ चाहिँ धरान 18बाट आउनुभएको। हाम्रो स्वतन्त्र दिदीबहिनी समूहको अध्यक्ष पार्वती राई नानाको दाजु हुनुहुन्छ, उहाँ परको चाहिँ भाइ हुनुहुन्छ। उहाँहरू पनि परिवार नै एकदम श्रम गर्नुपर्छ भनेर नगर प्रमुखज्यूलाई चाहिँ एकदम साथ सहयोग गर्ने व्यक्तिहरू पर्नुहुन्छ उहाँहरू। किन अब बाजाको लागि चाहिँ स्पोन्सर माग्नुपर्छ होला हौ कसैलाई, अब स्पोन्सर माग्नुपर्ने छ बाजाको लागि।
माग्नुपर्ने हो।
अनि यहाँ छैन त दिदीबहिनीहरूसँग। अनि यसो एउटा बाजा साजा दिने चाहिँ कोही इच्छुक हुनुहुन्छ भने चाहिँ लो है, हामीलाई यहाँ श्रमदान गर्दा चाहिँ बाजा बजाउनुको लागि लो है कोही इच्छुक हुनुहुन्छ भने बाजा दिनु होला, होइन त? अब बाजा चाहियो त अनि,
बाजा पनि अलि धेरै बज्ने खालको।
होइन सानै भए पनि हुन्छ हामीलाई।
सानै बाजा कि धेरै ठुलो बज्छ नि, हौ त्यो खालको क्या, अलिक धेरै नै पर्छ नि त त्यो पनि।
तर होइन त्यस्तो होइन, अब दिनेलाई धेरै नभनौँ न, जत्रो दिए पनि सानो होइन, मतलब सानो हामीलाई चाहिँ बोकेर हिँड्नु सजिलो के, टपक्क बोको।
सानो धेरै बज्ने खालको, अनि फेरि खुकुरी देखाएर कुरो कुरो भन्छ होला म गएँ।
हाम्रो स्वतन्त्र दिदीबहिनीको अध्यक्षज्यू यसरी काम गरिरहनु भएको छ। ल है, हात चलाइरहु, हात चलाइरहु, के गर्नु त, यी गाह्रो छ जिन्दगी। अब गम्बुट लगाएर आउनुको बेफाइदा चाहिँ यो रहेछ कि मैले थाहा पाएँ। म त नलगाउने, गम्बुट लगाएपछि त त्यहाँभित्र पस्नु पर्ने रहेछ।
यो त
म त भो अनि म त यसरी चप्पल मात्रै लगाएर आउने हो, चप्पल।
ल्याउनु पर्छ, धान रोप्नु डेटी भएन। पक्रेर लगाइदिएर यहाँ ल्याउनु पर्छ। लाइनमा बस्नु पर्यो। ए लाइनमा? ल ल। आउँदैन अब के भएको? खुट्टामा होइन। लाइनमा बस्नु न। होइन यो
यसरी काम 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 गरिरहनु भएको छ सबैजना, सबैजना।